नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी नागरिक लगानी कोषले गरेका कामको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा हुनुहुन्छ कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद असीमजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यो नागरिक लगानी कोषको यो 3 दशकभन्दा लामो यात्रालाई यहाँले कसरी सम्झिनुहुन्छ?
नागरिक लगानी कोषले आफ्नो व्यवसायको हिसाबले, आफ्नो अर्गनाइजेसनल डेभलपमेन्टको हिसाबले, आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले ठुलो फड्को मारेको छ। सुरुमा चाहिँ नि सानो 2 करोड 40 लाखको पुँजीबाट स्थापना भएको यो संस्था आज हाम्रो पुँजीको साइज चाहिँ नि क्यापिटल बेस चाहिँ नि 6 अरब 48 करोड पुगिसकेको स्थिति छ। सुरुमा चाहिँ नि थोरै कर्मचारीबाट सुरु भएको आज हामी झन्डै 200 लगभग कर्मचारी स्थायी अस्थायी करार गरेर 200 लगभग कर्मचारीबाट हाम्रो कार्यक्रमहरू, हाम्रो चाहिँ नि दैनिक चाहिँ नि क्रियाकलापहरू सञ्चालन गरेका छौँ।
हजुर।
सुरुमा चाहिँ नि एउटा सानो बचत गर्ने चाहिँ नि योजनाबाट चाहिँ नि सुरु गरेको संस्था आज हामी 7वटा स्किमहरू, कार्यक्रमहरू, योजनाहरू हामी सञ्चालन गर्छौँ। यो हिसाबले हाम्रो 35 वर्षको यात्रा एकदमै सन्तोषजनक छ, बोथ बिजनेसका हिसाबले प्लस चाहिँ नि हाम्रो चाहिँ अर्गनाइजेसनल डेभलपमेन्टका हिसाबले पनि।
नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोषको बिचको फरक के छ? यिनीहरूको पृष्ठभूमिको के कस्ता छन्?
यी तिनटै संस्थाहरू भिन्न भिन्न समयकालमा, भिन्न भिन्न परिस्थितिमा, भिन्न भिन्न उद्देश्यका साथ स्थापना भएका संस्थाहरू हुन्। अब नागरिक लगानी कोष प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि 47 सालदेखि चाहिँ नि स्थापना भएको हो। योभन्दा अगाडि चाहिँ नि कर्मचारी सञ्चय कोष फर्मल्ली उसले चाहिँ नि अलिकति आधुनिक रूपमा चाहिँ नि 2019 सालदेखि कर्मचारी सञ्चय कोषले आफ्नो क्रियाकलाप सञ्चालन गरेको हो। तर कर्मचारी सञ्चय कोषको कुरै एकदम ब्याक हिस्ट्री नै गरेर जाने हो भने राणा शासनकालसँग पनि जोडिन्छ। म त्यो बेलाको नैदेखि चाहिँ नि सैनिक द्रव्य कोष भनेर चाहिँ एउटा कोष स्थापना गरिसकेपछि त्यसैको डेभलपमेन्ट गर्दै आएर 19 सालदेखि सञ्चालन गरेको हो। अब कर्मचारी सञ्चय कोषले चाहिँ नि बेसिकल्ली चाहिँ नि राष्ट्र सेवक कर्मचारीहरू, सैनिक, प्रहरी, भनौँ न समग्रमा राष्ट्रसेवक कर्मचारीहरूलाई चाहिँ नि उनीहरूको अवकाशपछिको जीवन सुरक्षित गराउने हिसाबले उनीहरूलाई चाहिँ नि कर्मचारी सञ्चय कोषको नामबाट उनीहरूको तलबबाट केही पर्सेन्ट रकम र चाहिँ नि रोजगारदाता या सरकारले केही पर्सेन्ट रकम जोडेर जम्मा 10-10% छ क्याटेगोरिकली भन्दाखेरि चाहिँ नि 20% रकम चाहिँ नि उनीहरूले अवकाशपछि भुक्तानी पाउने गरी अहिलेदेखि नै सञ्चित गराउँदै लाने उद्देश्यले स्थापना भएको संस्था हो।
हजुर।
त्यसपछि 47 सालमा आएर नागरिक लगानी कोष स्थापना भयो। अब नागरिक लगानी कोष स्थापना हुँदाका कालमा चाहिँ नि यी अवकाश योजनाहरू चाहिँ नि कर्मचारी सञ्चय कोष मात्रै होइन, अवकाश योजनाका अन्य बृहत किसिमका चाहिँ स्किमहरू हुन सक्छन्। त्यसकारणले ती अवकाश योजनाका अन्य चाहिँ स्किमहरू पनि सञ्चालन गरेर छरिएर रहेको चाहिँ पुँजीलाई परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रको विकासमा चाहिँ लगानीका अवसरहरू पनि बढाउँदै अर्थतन्त्रको विकासमा पनि योगदान गर्न सकोस्। प्लस चाहिँ नि नेपालमा भर्खर भर्खर चाहिँ नि पुँजी बजारको सुरुवात भएको अवस्था हो 47 सालतिर।
हजुर।
नेपालको पुँजी बजारलाई पनि एउटा विकास गर्नलाई गतिशीलता प्रदान गर्न सकोस्, योगदान गर्न सकोस् भन्ने दुई किसिमको उद्देश्यको साथ नागरिक लगानी कोष स्थापना भएको हो। अब सामाजिक सुरक्षा कोषले चाहिँ औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ टार्गेट गरेर उनीहरूको चाहिँ नि सामाजिक सुरक्षालाई प्रत्याभूति गर्ने हिसाबले स्थापना भएको संस्था हो।
हजुर।
अब नागरिक लगानी कोषको हिसाबमा चाहिँ नि कर्मचारी या चाहिँ नि अन्य सर्वसाधारण जनताहरूलाई पनि उनीहरूलाई चाहिँ नि भिन्न भिन्न प्रकृतिको चाहिँ नि अवकाश कोष योजनाहरू सञ्चालन गर्दै उनीहरूलाई चाहिँ नि समावेश गर्ने हिसाबले र चाहिँ नि त्यो हाम्रो नागरिक लगानी कोषमा चाहिँ नि जम्मा हुने पैसा भनेको चाहिँ नि अप्सनल, स्वैच्छिक रूपमा चाहिँ नि उनीहरूले रिटायरमेन्ट पछि चाहिँ नि बेनिफिटेड हुने गरी अहिले चाहिँ नि को कमाइबाट केही कन्ट्रिब्युसन गर्दै स्वैच्छिक रूपमा कन्ट्रिब्युसनको गरेको पैसाबाट चाहिँ नि अवकाश कोष योजना सञ्चालन गर्ने उद्देश्यका साथ नागरिक लगानी कोष स्थापना भएको।
हजुर। हजुर। ग्रामीण भेगको मानिसले चाहिँ म चाहिँ नागरिक लगानी कोषमा आबद्ध हुन्छु भनेर चाहिँ कोही आउनुभयो भनेदेखि यहाँहरूले चाहिँ सर्भिस कसरी डेलिभर गर्नुहुन्छ उहाँलाई?
यसमा मैले दुईटा तरिकाले भन्छु यहाँलाई।
हजुर।
एउटा कुरा चाहिँ नि ग्रामीण भेगमा बसोबास गर्ने मान्छेहरू पनि यो चाहिँ रोजगारीमा आबद्ध भएका मानिस हुनु होइनन् भन्ने एउटा कुरा भयो।
हजुर।
एउटा स्वरोजगारमा बसेका मानिस हुन् कि या चाहिँ अर्गनाइज सेक्टरमा अफिस कार्यालयमै चाहिने रोजगारीमा भएका मानिस हुन् कि भन्ने किसिमका हिसाबले हेर्दाखेरि चाहिँ नि उनीहरूले आफ्नो जबको नेचर अनुसार चाहिँ नि नागरिक लगानी कोषका स्किमहरूमा समावेश हुन पाउँछन्। अब जहाँसम्म चाहिँ नि सरकारी क्षेत्रमा या अर्गनाइज क्षेत्रमा जागिर नखाने मानिसहरूलाई चाहिँ नि लक्षित गरेर नागरिक लगानी कोषले कसरी सेवा दिन्छ त, के स्किमले चाहिँ उनीहरूलाई परिलक्षित गरेको छ त भनेर भन्दाखेरि चाहिँ हामीसँग एउटा नागरिक पेन्सन योजना भन्ने छ। यो नागरिक पेन्सन योजनाले चाहिँ समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इन्कर्पोरेट गर्छ र हामीले यसलाई सरल ढङ्गले सञ्चालन गर्नको लागि न्यूनतम पैसाबाट 500 रुपियाँ मात्रै महिनाको कन्ट्रिब्युसन गरेर पनि उहाँहरूलाई समावेश गर्ने गरी हामीले यो योजना सञ्चालन गरेका छौँ।
म त्यतापट्टि
अर्को कुरा चाहिँ नि उहाँहरूले बचेको पैसा चाहिँ नि लगानी गर्ने चाहिँ नि एउटा हामीसँग नागरिक एकाङ्क योजना भन्ने छ, त्यसमा पनि सबै नेपाली नागरिकहरूले चाहिँ नि समावेश हुन सक्नुहुन्छ।
नागरिक लगानी कोषले चाहिँ अहिले चाहिँ कस्ता खालको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ विशेष गरी?
हामी 7वटा स्किमहरू सञ्चालन गर्छौँ।
हजुर
क्याटेगोरिकली ती 7वटा स्किमहरूका चाहिँ नि भिन्न भिन्न आफ्नै किसिमका विशेषताहरू पनि छन्। हामीसँग चाहिँ नि सबभन्दा ठुलो स्किम इन टर्म्स अफ चाहिँ नि भोल्युम अफ चाहिँ नि त्यो अमाउन्ट भनौँ न होइन, त्यो जम्मा भएको हिसाबले हेर्ने हो भने हामीसँग कर्मचारी बचत वृद्धि अवकाश योजना, कर्मचारी बचत वृद्धि अवकाश कोष भन्ने चाहिँ नि एउटा स्किम छ।
हजुर हजुर
दोस्रो स्किम हामीसँग चाहिँ नि उपदान तथा पेन्सन योजना भन्ने स्किम छ।
हजुर
तेस्रो स्किम हामीसँग चाहिँ नि लगानीकर्ता हिसाब योजना भन्ने स्किम छ। चौथो स्किम हामीसँग चाहिँ नि नागरिक एकाङ्क योजना भन्ने छ। पाँचौँ स्किम हामीसँग चाहिँ राष्ट्रसेवक कर्मचारीहरूको चाहिँ नि जीवन बिमा कोष भन्ने छ। छैटौँ हामीसँग चाहिँ नि नार्क कर्मचारीहरूको चाहिँ नि जीवन बिमा कोष छ। सातौँमा र सबभन्दा पछि जन्मेको हाम्रो योजना भनेको अघि पनि मैले उल्लेख गरेँ नागरिक पेन्सन योजना भन्ने छ।
हजुर
यी सबै योजनाका लक्षित समूह चाहिँ नि भिन्न भिन्न प्रकृतिहरूका छन्। जस्तो कर्मचारी बचत वृद्धिमा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, यहाँहरू जस्तो कर्मचारीहरू, अन्य सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरूले आफ्नो चाहिने इच्छा अनुसार स्वेच्छाले होइन आफ्नो चाहिने तलबबाट रकम कट्टा गरेर चाहिँ अवकाशपछि त्यो पैसालाई युज गरौँला, त्यसले चाहिँ आफ्नो अवकाश जीवनलाई सुरक्षित बनाउँला भन्ने उद्देश्यका साथ जम्मा गर्न सक्नुहुन्छ। त्यहाँ पैसा जम्मा गरिसकेपछि के बेनिफिट हुन्छ त भन्दाखेरि त एउटा त आफूले जम्मा गरेको पैसामा पाउने प्रतिफलको कुराहरू भइहाल्यो होइन, निश्चित ब्याजदर पनि हुन्छ।
हजुर
हामीले त्यसलाई लगानीमा कन्भर्सन गर्छौँ, लगानीबाट आएको चाहिँ रिटर्नका आधारमा हामीले चाहिँ त्यसमा चाहिँ एडिसनल थप प्रतिफल पनि दिन्छौँ। त्यो एउटा रिटर्नका हिसाबले उहाँहरूलाई फाइदा भयो। दोस्रो फाइदा उहाँहरूलाई के छ त भन्दाखेरि चाहिँ नि उहाँहरूको यो चाहिँ नि वार्षिक आयमा आयकरमा पनि 5 लाख रुपियाँसम्म चाहिँ त्यो कोषमा जम्मा गरेको पैसामा आयकर छुट दिने चाहिँ नि सरकारी व्यवस्था छ, आयकर ऐनले नै त्यो व्यवस्था गरेको छ। प्लस त्यहाँ जम्मा भइसकेपछि उहाँहरूले चाहिँ नि सजिलो तरिकाले जम्मा भएको पैसाको 90% पैसा चाहिँ सापटीको रूपमा पनि उपभोग गर्न सक्नुहुन्छ।
हजुर
भविष्यमा पूर्ण भुक्तानी लिने गरी अहिले पनि आफूलाई केही लिक्विडिटी आवश्यक भयो, केही कामहरू गर्नु पर्यो भनेदेखि त्यहाँबाट लिन सक्नुहुन्छ। यो फिचरसहित त्यो योजनामा छ। दोस्रो योजना मैले तपाईँहरूलाई मेन्सन गर्नुपर्छ कि हामीसँग चाहिँ उपदान तथा पेन्सन कोष योजना भन्ने छ। उपदान तथा पेन्सन कोष योजनामा बेसिकल्ली योगदानमा आधारित र गैर योगदानमा आधारित दुईटै तरिकाले हामी सहभागीहरूलाई सहभागी गराउँछौँ। अब यो उपदान तथा पेन्सन योजना चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नि कर्मचारीहरूलाई अवकाशपछि चाहिँ उपदान दिने गरी डिफाइन्ड एउटा चाहिँ नि ग्रेच्युटी प्लान भन्ने पनि हुन्छ।
हजुर
त्यसको रकम सङ्घ संस्थाहरूले पनि व्यवस्थापन गर्न सक्छन्। इन्डिभिजुअल उनीहरूकै तलबबाट कट्टी गरेर र केही सङ्घ संस्थाले चाहिँ कन्ट्रिब्युसन गरेर योगदानमा आधारितको रूपमा पनि गर्न सक्छौँ। भनिसकेपछि यो उपदानको लङ टर्म लायबिलिटी म्यानेजमेन्ट गर्ने गरी चाहिँ नि त्यो प्लेटफर्मको रूपमा चाहिँ यो स्किमलाई लिऊँ।
हजुर
अब तेस्रो स्किम हामीसँग लगानीकर्ता हिसाब योजना भन्ने जुन स्किम छ, यो स्किमको आफ्नै उद्देश्य छ। हरेक सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरूको बिदाको पैसा बिदा सञ्चित हुन्छ, सबै बिदा उपभोग नगरिसकेको हुन्छ, उनीहरूलाई औषधोपचारको बापत चाहिँ रिटायरमेन्ट पछि यति औषधोपचारको पैसा दिने भन्ने पनि सङ्घ संस्थाका कर्मचारी बाइलजले डिफाइन गरेका हुन्छन्।
हजुर
भनेपछि सङ्घ संस्थाहरूको लङ टर्म लायबिलिटी, दीर्घकालीन दायित्व परिपूर्ति गर्नको लागि चाहिँ नै अहिलेदेखि नै नियमित रूपमा चाहिँ रकम कन्ट्रिब्युसन गर्दै लगौँ, यो मतलब जम्मा गर्दै लगौँ भने त्यो एउटा स्किम हामीसँग छ। यस्तै किसिमले एकाङ्क योजना, यो म्युचुअल फन्ड हो। यो म्युचुअल फन्डमा सबै सर्वसाधारणदेखि लिएर कर्मचारी सबैले चाहिँ नि हाम्रो म्युचुअल फन्डको रिटर्न पनि राम्रो छ, त्यो म्युचुअल फन्डको युनिटहरू किन्न सक्नुहुन्छ। अर्को हाम्रो राष्ट्रसेवक कर्मचारी जीवन बिमा कोष भन्ने जुन कोष छ, त्यो चाहिँ सरकारले नै राष्ट्रसेवक कर्मचारीहरूको चाहिँ जीवन बिमाको लागि कर्मचारीको तलबबाट 400, सरकारले 400 रुपियाँ कट्टा गरेर हरेक महिना चाहिँ 800 रुपियाँ जम्मा गरेर त्यहाँ कलेक्सन हुन्छ।
हजुर
त्यो कलेक्सन भएको पैसा या चाहिनेलाई चाहिँ हामी प्रिमियमको रूपमा चाहिँ जीवन बिमा कम्पनीमा पठाएर उहाँहरूको चाहिँ इन्सुरेन्स गर्ने काम गराउँछौँ।
यो कोषको पछिल्लो वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा बताइदिनुहोस् न।
समग्रमा झन्डै झन्डै चाहिँ हामीसँग उपलब्ध वित्तीय स्रोत भनेको करिब करिब चाहिँ 300 अरब जतिको चाहिँ वित्तीय स्रोत हामीसँग उपलब्ध छ। यो वित्तीय स्रोतलाई चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ लगानी गरेर बसेको अवस्था रह्यो। अब लगानीका स्रोतका कुरा गर्दाखेरि हाम्रो वित्तीय अवस्थाको कुरा गर्दा कुन सेक्टरमा लगानी गरेका छौँ भन्ने कुरा पनि कुरा आउन सक्छ होइन। त्यो लगानी गर्दाखेरि चाहिँ नि अब हामीले प्रयास गर्दा गर्दै पनि अहिलेसम्म पनि हाम्रो ठुलो अमाउन्ट चाहिँ नि यो कमर्सियल ब्याङ्कको, वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा प्लेसमेन्ट भएर अवस्था आएको छ।
हजुर हजुर
सबभन्दा बढी त्यहाँ पैसा बसेको छ। त्यसपछि झन्डै झन्डै 60 अरब पैसा हामीले हाम्रा लगानीकर्ताहरूलाई नै, हाम्रा सहभागीहरूलाई नै लगानी गरेका छौँ।
हजुर
अब त्यसपछि तेस्रो लगानीको क्षेत्रको कुरा गर्दाखेरि हाम्रो चाहिँ 33-34 अरब पैसा चाहिँ नि विभिन्न ब्याङ्क वित्तीय संस्थाको चाहिँ नि इक्विटीमा, डिभेन्चरमा लगानी गरेको अवस्था छ। हाम्रो आफ्नै सहायक कम्पनी छ, उसको पनि इक्विटीमा हामीले चाहिँ 2-2.5 अरब जति पैसा लगानी गरेको अवस्था छ। यसबाहेक हाम्रो लगानी चाहिँ नि परियोजना कर्जामा पनि गएको छ। परियोजनाको कर्जाको लगानीको भोल्युमको कुरा गर्दाखेरि हामीसँग झन्डै झन्डै 26 अरबको त्यता लगानी छ। त्यो बाहेक हामी चाहिँ सरकारको ट्रेजरी बिल, विकास ऋण पत्रमा पनि लगानी छौँ, 10-12 अरबको लगानी छ।
हजुर।
यो हिसाबले चाहिँ नि हाम्रो लगानी चाहिँ जस्तै 289 अरब जति हाम्रो चाहिँ नि लगानी अहिले रहेको छ। लगानीबाट आउने प्रतिफल र चाहिँ नि यो चाहिँ नि फन्डको युटिलाइजेसन्सका हिसाबले हामीले चाहिँ नि समग्र केन्द्रीय स्तरमा फन्ड म्यानेजरको हिसाबले हामीले म्यानेजमेन्ट फी लिने, हामीले प्लेसमेन्ट गरेको आफ्नै फन्ड पनि लगानी गर्ने, त्यो हिसाबले चाहिँ नि आएको रिटर्नबाट हेर्दाखेरि हाम्रो प्रोफिटेबिलिटीको कुरा आउँछ, नाफा कस्तो गरेको छ भन्ने कुरा पनि निस्किन सक्छ। त्यो हिसाबले चाहिँ नि अहिले हाम्रो अनएडिटेड हिसाबले हेर्दाखेरि 1 अरब 25 करोड जति चाहिँ हाम्रो चाहिँ अहिले प्रोफिटको अवस्था छ। समग्रमा हेर्दाखेरि वित्तीय अवस्थाको कुरा गर्दा नागरिक लगानी कोष अहिले चाहिँ नि सन्तोषजनक रूपमै रहेको अवस्था हो।
कोषको वित्तीय विवरण हेर्दाखेरि चाहिँ अहिलेसम्म 50% चाहिँ मुद्दती निक्षेप रहेको चाहिँ तथ्याङ्क छ। यो अवस्थामा चाहिँ यहाँहरूले लगानीको विविधीकरणमा चाहिँ कस्तो खाका बनाइरहनु भएको छ?
हामीले हाम्रो कार्ययोजना जुन बनाएका छौँ आगामी दिनको, यही लगानी विविधीकरणलाई चाहिँ हामीले प्रमुख रूपमा चाहिँ प्रायोरिटी दिएर अगाडि बढेका छौँ। अहिले हामीले चाहिँ प्राथमिकता दिएका कुराहरू भनेको चाहिँ नेपाल सरकारले प्राथमिकतामा राखेका पूर्वाधार निर्माणका क्षेत्रमा अब यो चाहिँ लगानी बढाएर लानुपर्छ भन्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। त्यसमा चाहिँ केही हाइड्रो पावर कम्पनीहरूमा चाहिँ लगानी गर्नेलाई हामीले फाइनेन्सियल क्लोजर गरेको अवस्था पनि हो। केही यो हाइड्रो पावर कम्पनीहरूसँग हाम्रो चाहिँ छलफल अगाडि बढी पनि राखेको छ। अब अन्य पूर्वाधार क्षेत्रमा कसरी लगानी बढाउन सकिन्छ भन्ने विषयमा बेला बेलामा चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरूसँग छलफलको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। पूर्वाधार निर्माणको क्षेत्रभन्दा बाहेक हामीले चाहिँ उत्पादनशील क्षेत्रमा पनि नागरिक लगानी कोषले चाहिँ आफ्नो लगानी विस्तार गर्नुपर्छ भन्ने ध्येयका साथ हामी कार्ययोजना बनाएका छौँ। अब यो कार्ययोजना परिपूर्ति गर्नलाई चाहिँ उत्पादनशील क्षेत्रमा हामी डिरेक्ट आफै जान सक्ने अवस्था अहिले तत्काललाई नभए तापनि हामीले इन्डाइरेक्टली त्यहाँ फन्डिङ बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि चाहिँ नि अहिले प्राइभेट इक्विटी थ्रु हामी चाहिँ नि उत्पादनशील क्षेत्रमा, एग्री क्षेत्रमा, सर्भिस क्षेत्रमा होइन, अन्य चाहिँ उत्पादनशील क्षेत्रमा हामी लगानी विस्तार गर्नुपर्छ भनेर हामीले त्यो पनि एउटा उद्देश्य राखेका छौँ।
हजुर
यो उद्देश्य परिपूर्तिका लागि हामीले अलिकति लिगल रिक्वायरमेन्ट होइन, कानुनी प्रबन्ध पनि गर्नु पर्यो।
हजुर
त्यो प्रबन्धको लागि चाहिँ नि हामीले नागरिक लगानी कोष ऐन संशोधनको प्रक्रिया पनि अगाडि बढाएका छौँ। अब लगानीको अर्को क्षेत्र भनेको चाहिँ नि अघि पनि मैले भनेको थिएँ, हाम्रो उद्देश्य भनेको चाहिँ नेपालको पुँजी बजारको विकासमा पनि योगदान गर्नु हो। त्यो हिसाबले चाहिँ नि हामी पुँजी बजारको क्षेत्रमा पनि लगानी विस्तार गर्दै जाने हाम्रो सोच छ। र फोर्थ कम्पोनेन्ट, इम्पोर्टेन्ट कम्पोनेन्ट के हो भने हामीले जम्मा गरेको पैसा भनेको त हाम्रा सहभागीहरूको पैसा हो नि होइन।
हो
त्यसकारणले चाहिँ नि हामीले त हाम्रा सहभागीहरूको आवश्यकताको परिपूर्ति गर्ने गरी उहाँहरूलाई पनि लगानी विस्तार गर्दै जानुपर्छ। त्यो हिसाबले उहाँहरूलाई हामीले चाहिँ सापटीको रूपमा, कर्जाको रूपमा चाहिँ नि हाम्रो लगानी विस्तार गर्दै जाने अब्जेक्टिभका साथ सापट्टिको प्रक्रियालाई सरलीकरण गरेका छौँ, कर्जाको भोलमलाई बढाएका छौँ, होइन, कर्जा प्रोसेसिङलाई अलिकति सरल ढङ्गले चाहिँ चाँडो टुङ्ग्याउनु पर्ने हिसाबले काम कारबाही अगाडि बढाएका छौँ।
बढाएको छु।
अनलाइन सर्भिसेस थ्रु पनि लगानी बढाउन सकियोस् भनेर हामीले प्रायोरिटीका साथ चाहिँ नि अनलाइन सर्भिसेस पनि उपलब्ध गराउने गरी काम गरेका छौँ।
जस्तो यो कोषले नि आफ्नो कार्यको जुन प्रभावकारिता बढाउनको लागि चाहिँ यहाँहरू कसरी अगाडि बढिरहनु भएको छ?
एउटा चाहिँ नि हाम्रो सहभागीलाई चाहिँ नि सेवा प्रदान प्रवाहमा जुन झन्झटरहित तरिकाले उहाँहरूलाई चाहिँ नि चित्त बुझ्दो तरिकाले होइन एउटा चाहिँ नि सेवा दिने कुरा भयो भने अर्को चाहिँ नि सेवा प्रवाह प्रभावकारिताका लागि चाहिँ हाम्रो internal accounting system, record keeping सिस्टमलाई पनि इन्ट्याक्ट राख्ने होइन, आन्तरिक नियन्त्रण प्रणालीलाई पनि अलिकति चाहिँ नि दह्रो बनाउने भन्ने हिसाबले चाहिँ नि हामीले चाहिँ नि काम अगाडि बढाइराखेको हो।
हजुर हजुर
यो कुरामा चाहिँ नि हामीले कर्मचारी व्यवस्थापनमा हाम्रो बाइलजहरूलाई एमेन्डमेन्ट गरेर काम अगाडि बढाइराखेका छौँ। केही रिक्रुटमेन्टका प्रक्रिया भएको छ, उहाँहरूको चाहिँ क्यापासिटी इन्हान्सको रूपमा इन्हान्समेन्टको लागि हामीले रेगुलर रूपमा उहाँहरूको चाहिँ नि वृद्धि विकासको काम, उहाँहरूको क्षमता विकासको लागि ट्रेनिङको अवसरहरू पनि दिने काम छ। अटोमेसनलाई पनि हामीले प्यारलली चाहिँ नि महत्त्वका साथ अगाडि बढाएका छौँ। हाम्रो बिजनेस प्रोसेसको धेरै कम्पोनेन्टहरू अटोमेसनले कभरेज गरेको छ। हामी चाहिँ नि केवाइसी अपडेटेसन अनलाइन अहिले गरिराखेको अवस्था छ। कतिपय सर्भिसेसहरू हामी चाहिँ अनलाइनै प्रवाह गर्छौँ। अहिले पनि यदि तपाईँ नागरिक लगानी कोषको सहभागी हुनुहुन्छ भने अहिले तपाईँले चाहिँ आफ्नो त्यहाँको चाहिँ अकाउन्टको स्टेटमेन्टहरू, तपाईँले लिएको कर्जाको अवस्थाहरूको बारेमा चाहिँ तपाईँको मोबाइल एप्सबाट नागरिक CIT apps भन्ने एप्स छ, त्योबाट हेर्न सक्नुहुन्छ होइन। र भौतिक रूपमा चाहिँ नि कार्यालयमै आउने सेवाग्राहीहरूलाई पनि हामीले चाहिँ नि बडा एउटा राम्रो तरिकाले चाहिँ नि सेवा चाहिँ नि प्रवाह गर्ने गरेका छौँ।
हजुर। भर्खरै यहाँले चाहिँ पेन्सन योजनाको विषयमा थोरै कुराकानी गर्नुभएको थियो। यो पेन्सन योजनाको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर।
यो नागरिक पेन्सन योजनाको कन्सेप्ट के हो भने अहिले उमेरमा आफूले काम गर्न सक्ने उमेरमा केही कुरा कन्ट्रिब्युसन गर्दै जम्मा गर्दै जाउँ, बुढेसकाल लागिसकेपछि पेन्सनको रूपमा या एकमुष्ट रूपमा चाहिँ पैसै विथड्र गरौँ भन्ने हिसाबले दुईटै अप्सनका साथ अलि यसलाई चाहिँ भन्नु न एकदम फ्लेक्सिबल किसिमले यसलाई चाहिँ हामीले अगाडि बढाएको छौँ यो योजनालाई।
ए हजुर
र यो योजनामा चाहिँ नि सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू समावेश हुन सक्नुहुन्छ। योजनामा समावेश गर्दाखेरि चाहिँ नि हामीले के कुरालाई चाहिँ नि अलि जोड दिएका छौँ भने कतिपय योजनाहरूमा सहभागिताको लागि एकैचोटि ठुलो रकमको आवश्यकता पर्ने हुन्छ, मान्छेहरूलाई अप्ठ्यारो पर्न सक्छ, यति पैसा मसँग छैन कसरी जोइन गर्ने स्किमहरूमा होइन भन्ने कुरा पनि हुनसक्छ।
हजुर
भनिसकेपछि चाहिँ नि हामीले चाहिँ न्यूनतम मासिक 500 रुपियाँ मात्रै जम्मा गरे पनि यो चाहिँ नि पेन्सन योजनामा समावेश हुन सक्ने गरी चाहिँ नि विन्डो ओपन गरेका छौँ।
हजुर
यसरी योजनामा समावेश भइसकेपछि चाहिँ नि नियमित रूपमा उहाँहरूले पैसा मासिक रूपमा चाहिँ नि योगदान गर्दै जानुहुन्छ। 500 रुपियाँ मतलब मैले यहाँलाई भने यो न्यूनतम अमाउन्ट हो, उहाँहरूले चाहिँ नि 500ले भाग जाने जति अमाउन्ट पनि जम्मा गर्न सक्नुहुन्छ प्रत्येक महिना होइन। गर्दै गइसकेपछि चाहिँ नि उहाँहरूकोले चाहिँ जम्मा गर्न थालेको 15 वर्षपछि या उहाँहरूको उमेर चाहिँ नि 60 वर्ष पुगिसकेपछि उहाँहरूलाई चाहिँ नि अप्ट गर्न सक्नुहुन्छ।
हजुर।
अब त्यसलाई चाहिँ पेन्सनको रूपमा कन्भर्सन गर्छु म, अब चाहिँ नि नियमित रूपमा पेन्सन लिन्छु 60 वर्ष उमेर पुगिसकेपछि या 15 वर्ष पछि चाहिँ नि रकम भुक्तानी नै फिर्ता लिन्छु भन्दाखेरि पनि त्यो फ्लेक्सिबिलिटी उहाँहरूलाई छ। अब पेन्सनमा गइसकेपछि उहाँहरूलाई चाहिँ नि हामीले नियमित रूपमा चाहिँ नि एउटा सर्टेन लेभलको पेन्सन, त्यो हाम्रो चाहिँ नि मतलब यो एक्चुअरी भ्यालुएसन गरेरै हामीले टेक्निकली चाहिँ नि त्यहाँ एउटा फर्मुला डिराइभ गरेर त्यहाँबाट चाहिँ हामी चाहिँ नि डिराइभ गर्छौँ कि कति अमाउन्ट हुन्छ त पेन्सन भन्ने कुरा होइन। त्यो अमाउन्टको चाहिँ नि पेन्सन उहाँहरूलाई चाहिँ नि हामीले नियमित रूपमा उहाँको जीवनकालभरि चाहिँ नि पेन्सन उपलब्ध गराउँछौँ। उहाँको जीवनकालपछि उहाँको परिवार जो हुनुहुन्छ वाइफ होइन, उहाँहरूले पनि पेन्सन पाउन सक्नुहुन्छ हाम्रो नियमअनुसार। त्यसपछि पनि केही रकम रह्यो भनेदेखि चाहिँ उहाँहरूका उत्तराधिकारीहरूलाई हामी रेसिडुअल या बाँकी रहेको पैसा चाहिँ नि भुक्तानी दिन्छौँ।
कुनै एउटा नागरिक दूरदराजबाट म यो पेन्सनमा चाहिँ आबद्ध हुन्छु भनेर चाहनुभयो भनेदेखि उहाँहरूले चाहिँ हजुरले भन्नुभयो जस्तो कतिपय प्रोसिडर उहाँहरूले नबुझ्नु होला, तर शब्दमा उहाँले व्यक्त गर्न चाहनुहुन्छ भने त्यस्तो सहभागिताको हकमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ होइन? अब उहाँहरूले चाहिँ के कस्ता प्रक्रिया पुरा गर्नुपर्छ त?
होइन, प्रक्रिया धेरै सरल छ, सजिलो छ।
यो अब सबै प्रक्रियागत कुराहरू हुन त अब लिमिटेसन होला गाउँघरमा होइन, अब चाहिँ नेटको प्रब्लम नभइसकेपछि वेबसाइट एक्सप्लोर गर्न नसकिएला, तर हामीले हाम्रो वेबसाइटमा यसका सबै प्रोसेसहरूको बारेमा सरल ढङ्गले सर्वसाधारणले बुझ्ने गरी इन्फर्मेसन्सहरू राखिदिएको एउटा अवस्था छ।
हजुर।
दोस्रो कुरो चाहिँ नि हाम्रा चाहिँ नि प्रदेश कार्यालयहरू पनि छन्, ती प्रदेश कार्यालय नजिकका प्रदेश कार्यालयमा भिजिट गरेर पनि उहाँहरूले सर्टेन इन्फर्मेसन्सहरू लिन सक्नुहुन्छ। अब तेस्रो कुरा कसरी सहभागी हुने भन्ने कुरा पनि हामीले चाहिँ नि उहाँहरूलाई अनलाइन पोर्टलमा पनि राखेका छौँ र नागरिक लगानी कोषले चाहिँ नि विभिन्न समयमा विभिन्न ठाउँमा अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्छ। त्यो बेलामा पनि हामी उहाँहरूलाई चाहिँ यो जानकारीहरू गर्छौँ। अब उहाँहरूले सहभागी हुन चाहिँ सिम्पल इनरोल हुनु पर्यो। इनरोल चाहिँ उहाँ अनलाइन पनि इनरोल हुन सक्नुहुन्छ। उहाँले चाहिँ पैसा पनि कन्ट्रिब्युसन चाहिँ अनलाइनै पेमेन्ट गरेर चाहिँ पेमेन्ट गर्न सक्ने अवस्था पनि छ। या चाहिँ नि हामीले तोकेको ब्याङ्कमा उहाँहरूले पैसा दाखिला गरेर पनि उहाँहरू चाहिँ त्यसमा सहभागी हुन सक्नुहुन्छ।
जस्तो यो कोषको भावी योजना, कार्यदिशा र लक्ष्य चाहिँ के कस्ता छन्?
होइन, कोषको भावी योजना भनेको पहिलो कुरा त हाम्रो कोषको गतिविधि बढाउनलाई पहिला त वित्तीय स्रोतको व्यवस्थापनकै कुरा हो।
हजुर।
त्यसकारणले हामीले हाम्रो वित्तीय स्रोत कसरी बढाउँदै जाने भन्ने नै हाम्रो एउटा योजना हो।
हजुर।
त्यो वित्तीय स्रोत बढाउने योजनाहरूमा कुरा गर्दाखेरि चाहिँ यहाँले पनि सुन्नुभएको होला, यो यसपालिको आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत नेपाल सरकारले अवकाश कोष सञ्चालन गर्ने तीनवटा संस्थालाई चाहिँ नि तोकेको जिम्मेवारी हो।
हजुर।
त्यो पूर्व चाहिँ नि सञ्चालन गरेका अवकाश कोषहरू अब ढिलो चाँडो चाहिँ नि हामी कहाँमा आउनुपर्ने वातावरण चाहिँ नि सिर्जना भएको अवस्था छ।
हजुर।
त्यसकारणले चाहिँ नि हामीले त्यसरी चाहिँ नि अवकाश कोष व्यवस्थापन गर्ने पहिला स्वीकृति पाएका सङ्घ संस्थाहरूमा चाहिँ नि सम्पर्क गरेर उहाँहरूसँग इन्टरेक्ट गरेर ती अवकाश कोषहरूलाई चाहिँ नि हामीमा चाहिँ नि ल्याउने ढङ्गले एउटा चाहिँ नि योजना बनाएर काम गरिराखेका छौँ।
हजुर।
दोस्रो कुरा चाहिँ नि हामीले हाम्रा भइराखेका एक्जिस्टिङ चाहिँ नि जो सहभागीहरू हुनुहुन्छ उहाँ सहभागीहरूलाई हामीकैमा रिटेन्सन गर्ने, अघि पनि भन्नुभयो नि तिनवटा अवकाश कोष सञ्चालन गर्ने संस्था भइसके भनिसकेपछि हामीकैमा रिटेन्सन गर्ने गरी चाहिँ नि हामी उहाँहरूलाई चाहिँ नि बुझाउने, उहाँहरूलाई चाहिँ आकर्षित गर्ने, विभिन्न सरसुविधाहरू थप्ने ढङ्गले एउटा रिटेन्सनको कुरा भयो।
हजुर।
तेस्रो कुरा चाहिँ नि हामी कहाँमा आइ नसकेका सङ्घ संस्थाहरूलाई हामीप्रति आकर्षित गरी हाम्रो वित्तीय स्रोत बढाउने एउटा प्राइम उद्देश्य हाम्रो भयो।
हजुर।
त्यसपछि चाहिँ नि दोस्रो अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ वित्तीय स्रोत चाहिँ नि जम्मा गरेर अहिले नै हामीलाई चाहिने एक किसिमले चाहिने एक किसिमको स्ट्रेसै भन्दा पनि हुन्छ या एक किसिमको चाहिने भनौँ न हाम्रो कन्सन्ट्रेसन बढी भयो निक्षेपमा भन्ने कुरा जुन हामीले अहिले पनि चर्चा गऱ्यौँ र यो कुरा आइ पनि राखेको छ। भनेपछि यो सङ्कलित वित्तीय स्रोतलाई एउटा चाहिने पूर्वाधार निर्माणका क्षेत्रमा, उत्पादनशील क्षेत्रमा चाहिने यसलाई चाहिने लगानीको चाहिने विस्तार गर्ने हाम्रो योजना हो।
हजुर।
त्यो बारेमा अघि मैले भने, अब फेरि त्यो कुरा मैले अहिले तुरुन्तै रिपिट नगरिहाल्नु, तर क्विकली के भन्न चाहन्छु भने हाम्रा चाहिने पूर्वाधार निर्माणको क्षेत्रमा, उत्पादनशील क्षेत्रमा, सहभागी कर्जामा या चाहिने क्यापिटल मार्केटको क्षेत्रमा हामीले कर्जा विस्तार गरेर यो चाहिने हाम्रो लगानीलाई चाहिने विविधीकरण गरेर जाने हाम्रो दोस्रो उद्देश्य भइहाल्यो, होइन।
हजुर।
अब तेस्रो लक्ष्य या उद्देश्य प्लानको कुरा गर्दाखेरि चाहिँ सेवाग्राहीहरूलाई चाहिने सरल ढङ्गले चाहिने सेवा प्रवाह त गर्नु पर्यो, महत्त्वपूर्ण कुरा भयो नि त्यो। उहाँहरूलाई सेवा प्रवाह गर्ने कुरामा हामीले सुधार गर्नुपर्ने कुरालाई प्रायोरिटीका साथ अटोमेसनको प्रयोग गर्दै या चाहिँ प्रविधिको प्रयोग गर्दै सरल झन्झटरहित तरिकाले चाहिँ नि हामी सेवा प्रवाह गर्ने। अब अर्को हाम्रो लक्ष्य भनेको के हो भन्नुहुन्छ भनेदेखि चाहिँ नि हाम्रो काम कारबाहीलाई ट्रान्सप्यारेन्सी पनि गर्नु पर्यो, इन्टरनल कन्ट्रोल सिस्टमलाई पनि स्ट्रेन्थेन गर्नु पर्यो, होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ नि यो प्रविधिको प्रयोग गरेर हाम्रो बिजनेस प्रोसेस अटोमेसन त छँदैछ, त्यसका अतिरिक्त अन्य एरियाजहरूलाई पनि चाहिँ नि कभरेज गरेर चाहिँ नि हाम्रो वर्क प्रोसेसलाई चाहिँ नि मोर डिजिटलाइज गरेर मतलब चाहिँ नि एउटा चाहिँ नि प्रभावकारी ढङ्गले कार्य सञ्चालन गर्ने हाम्रो उद्देश्य हो। लगानीकर्तालाई चाहिँ नि उचित प्रतिफल, सहभागीहरूलाई चाहिँ नि चित्त बुझ्दो किसिमको चाहिँ नि ब्याजदर दिँदै राम्रो किसिमको चाहिँ नि सेवा प्रवाह गर्ने समग्रमा भन्दाखेरि चाहिँ गर्ने चाहिँ नि हाम्रो प्राइम लक्ष्य, मूल लक्ष्यका साथ हामी अगाडि बढेको अवस्था हो।
योजना।
र अन्त्यमा आम मानिसलाई, आम नागरिकलाई यहाँले के भन्न चाहनुहुन्छ?
नागरिक लगानी कोषको सेवाहरू या नागरिक लगानी कोषको स्किमहरू अलि फ्लेक्सिबल टाइपका छन्। विविध किसिमका हामीले स्किमहरू दिएका छौँ। उहाँहरूको चाहिँ जब नेचर अनुसार, उहाँहरूको आय स्रोत अनुसार चाहिँ सुट गर्ने किसिमका हामीसँग स्किम छन्। ती स्किममा यहाँहरूले चाहिँ स्वैच्छिक रूपमा चाहिँ पैसा जम्मा गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ जुन पैसा जम्मा गर्नुहुन्छ, जम्मा गरेको पैसालाई हामी सुरक्षित तवरले राम्रो प्रतिफल आउने ढङ्गले लगानी गरेर उहाँहरूलाई चाहिँ चित्त बुझ्दो किसिमको चाहिँ रिटर्न या लगानीको प्रतिफल दिने नागरिक लगानी कोषले चाहिँ एक किसिमको चाहिँ कमिटमेन्ट पनि गर्छ।
अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम आजको निर्धारित समय सकिएको छ। कार्यक्रममा हामीले नागरिक लगानी कोषले गरेको कामको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।